कभी कभी मेरे दिल में ख्याल आता है। बागलुङे सुन त, अन्न खान्छस् कि के खान्छस्? त्यही आची खान्छस् क्या तैँले भन् त? अन्न खाने मान्छेले त त्यस्तो त राख्दैन नै गाँठे। हँ, तँलाई लाज लाग्दैन, शरम छैन? तेरो चाहिँ परिवारले हेर्दैन साले? जनावर होस् न, पशु होस् न, घाँस खाने होस्, भैँसीसित तँलाई पशुसित बाँधेर घाँस हालिदिने हो क्या बागलुङे तँलाई? हँ, के होस् त मान्छे? त्यस्तो टोयलेटमा बसेर त पुछेको त्यस्तो भिडियो बनाउने हो? नेपाली समाजले के, नेपाली समाजको बेइज्जत गराउने, विदेशीले हेर्दाखेरि के भन्ने भए? नेपाली त यस्ता हुँदा रहेछन्, जान्नु पर्यो, त्यहीँ हगेर त्यहीँ पुछेर त्यहीँ फाल्दा रहेछन्, फोहोरी यस्ता हुँदा रहेछन्। के संस्कृति तैँले आउने शताब्दीलाई आउने चाहिँ नपरो, आउने मान्छे आउने चाहिँ हाम्रा चाहिँ पुस्तालाई के सिकाउँछस् है तैँले? साले पशु घाँस खाने साले बागलुङे। बागलुङको पनि नाम बेइज्जत गर्ने बस तैँले यार, तेरो गर्दाखेरि। बागलुङका मान्छे त कति राम्रा छन्, हामी बागलुङ गुल्मीका सबै मिलेर बसिन्छ, हामीमा कुनै उ छैन। तर तैँले गर्दाखेरि हामी गुल्मेली बागलुङ्गेलाई जो नाक कटाउने बस तेरी इमा खानी खैजरा। त्यस्तो भिडियो पनि बनाएर राख्ने थुक्क गधा कुकुर। कहिले सुध्रिने भएन यो मान्छे। कस्तो त्यस्तो भिडियो बनाउन त्यसलाई चाहिन पर्यो त्यो शरम लाज घिन हुन्छ नि। आजसम्म नेपालीहरूले त्यस्तो कुनै भिडियो त बनाएको छैन। त्यस्तो पनि त भ्युअर्सको चक्करमा भाइरल जाब त त्यसै एउटा डान्स गरिदिए पनि भइन्छ, के गर्नुपर्छ? राम्रो काम गरेर पनि हुन सकिन्छ, त्यस्तो गरेर हुने हो। अब चाहिन पर्यो कपडा खोलेर नाङ्गै चाहिँ रोडमा जा, भाइरल हुन्छ तेरी मानी। कपडा सपडा खोलेर नाङ्गै रोडमा भागेर भिडियो हाल्ने भने त्यहाँबाट भाइरल भइन्छ, जा त्यही गर अब पशु तेरी माने। अब त्यति बाँकी रह्यो। त्यस्तो मान्छेलाई साथ नदिनुहोस् भाइ साथी हो, त्यस्तो मान्छेलाई साथ नदिनुहोस्, त अति गरिया छ। त्यो एउटा नेपाली समाजलाई जो कलङ्कित गर्ने काम हो। हाम्रा पुस्ताहरूले आउने हाम्रा छोराछोरीले, हाम्रा दाजुभाइ दिदीबहिनीहरूले के सिक्छन्, हाम्रा छोराछोरीले के सिक्छन् होइन? त्यस्तो किसिमको सामाजिक सञ्जालमा एकदम डटी, जापानमा धामे भन्छ होइन, त एकदम नराम्रो हो त फोहोरी। Leon King, thank you so much. त्यो राम्रो होइन। मनु भाइ welcome छ। आजसम्म त्यसले पेट ठुलो बनाएर बनाउँथ्यो, यताउति बनाउँथ्यो, त्यो चल ठिकै छ, त्यहाँसम्म हामीले केही भन्ने थिएन कि, तर यो चाहिँ अति गऱ्यो कि त्यो मान्छेले। त्यस्तो पनि भाइरल हुनलाई गर्ने भाइ तेरो थुक्क मान्छे त यार खतम रहेछ। के भन्नुहुन्छ तपाईँहरूलाई साथीहरू, के लाग्छ? के बागलुङ्गेले त बनाएको भिडियो राम्रो हो? तपाईँहरूले के त्यसको प्रशंसा गर्नुहुन्छ?
ननाचे त।
कमेन्ट कुदाउनुहोस् त साथी हो, के तपाईँलाई ठिक लागेको छ त्यस्तो भिडियो बनाउँदा? नेपालीको इज्जत कहाँ छ ल भन्नुहोस् त? विदेशीहरूले पनि त हेर्छन् नि त त्यो भिडियो त, त्यसका परिवारले हेर्लान्, त्यसका रिलेटिभले हेर्लान्, बच्चाहरूले हेर्लान्, भोलि के बच्चाहरूले त्यही सिक्ने? त्यो त 5 वर्ष बच्चाले पनि गर्दैन यार त्यस्तो काम त। पुछेर टोयलेटभित्रै हालिदिन्छ उसले, बाहिर फाल्दैन। के गरेको हो त्यसले सामाजिक सञ्जालमा आएर? के पागल हाफमा त्यो आधा त्यसको यहाँको एउटा फुस्किसक्यो क्या हो बागलुङ्गेको? त जस्तो मान्छे मैले कोही संसारमा देखेकै छैन।
दाइ नमस्ते।
त्यस्तो काम पनि गर्नुहुन्छ मेरो welcome.
न तपाईँकै नाम लिएर मान्छेहरू यहाँसम्म आइपुगेका छन्, किनकि उसको पनि भ्युजहरू लाइकहरू फेरि कुरा लगाइदिन्छन् कि यिनीहरूले रेकर्ड गरिदिन्छन्। मेरो चाहिँ फेरि अब छिमेकी।
होइन होइन, सवाल यस्तो हो कि त्यो बनाउन पाइयो, तर त्यस्तो त्यो मान्छे भएर एउटा त्यस्तो पनि बनाउने हेर्नुहोस् त, त्यो दशा के हो त्यो?
दाइ एउटा कुरा तपाईँले अझ गाली यस्तो कि दाइ सुन्नु, तपाईँको एउटा यस्तो छवि छ, म त्यो गेमपट्टि भन्दा पनि दुई लाइन मेरो कुरा सुनिदिनु मैले देखेको माललाई होइन, त्यसपछि गेममा जाउँला। तपाईँको यस्तो टिकटकमा छवि छ दाइ, चाहे मान्छेले जुनसुकै हिसाबले लियोस्, चाहे आयुष भनोस् कि सायुष भनोस् कि कुलबाई भनोस् कि सुलबाई भनोस्, जोसुकैले जेसुकै भनोस्, तर तपाईँको जतिको एउटा उमेरको हिसाबले पनि, एउटा उमेरको हिसाबले, एउटा वरीयताको हिसाबले एउटा मान्छेहरूलाई अट्र्याक्ट गर्न सक्ने तपाईँको जतिको क्षमता, ल म जसकै, म दाइ त्यस्तो ठुलो, म यस्तो केही होस्टर सोस्टर भाइरल साइरल होइन, तर म लाइभ हेरिरहेको हुन्छु क्या धेरैजनाको टिकटकमा इन्ट्रेस्ट राख्ने मान्छे हो। तपाईँ जतिको चाहिँ त्यतिको अट्र्याक्सनमा राख्ने, चाहे जेसुकै भनेर होस्, छैनन् कि चाहे बिउ होस् कि सिउ होस् कि रात साँझ जे भन्नु दाइ किङ हो तपाईँ। साँच्चीकै मनबाट भन्छु, मा कसम होइन, कसम भन्छु तपाईँ किङ हो दाइ। किनकि तपाईँ जतिको उमेरमा यतिको तहल्का मचाउने मान्छे छैन। अब यस्तै हेरेर तपाईँकै नाम बेचेर मान्छे भाइरल भइदिरहेको छ त दाइ। अब तपाईँलाई केही भनेर एउटा भिडियो बनायो भने त्यो कहाँ पुग्छ पुग्छ। मेरै एउटा भिडियो यसो दाइले लाइक गर्नुभएछ भनेको मात्रै त्यो मा कसम 1.5-2 लाख मान्छेहरूले हामी जस्तो सामान्य जुनियर मान्छेको भिडियोहरू हेरिदिने भनिसकेपछि त तपाईँ त दाइ अर्कै छ। तर बागलुङ्गेले तपाईँले जे होस्, मसँग पनि अस्ति पनिसमेन्ट केबाट उसको के भन्छ, उसको र मेरो राम्रो छैन दाइ, पनिसमेन्ट गरेन, मैले पनि गाली गर्दै यताउता होइन, त्यो भइसकेपछि हामी एक अर्कामा दूरी चाहिँ हामी टाढा छौँ। तर पनि तपाईँको मैले पनि भनिरहेको हो उसलाई अफियर पनि अब रेस्पेक्ट चाहिँ हुनुपर्छ है दाइको भन्ने थियो। अब हजुरले पनि गाली गर्नुभएछ, अलिक अलिक कडा गाली गर्नु पऱ्यो क्या दाइ, अलिकति पेलेर गर्नु पऱ्यो। त्यति भइसकेपछि स्टप हो दाइ, पुरै स्टप हुन्छ दाइ। दाइ तपाईँको बर्थडे हो आज?
होइन होइन, त्यसैले
ओके, केही छैन। सबैले ट्याप ट्याप गर्नु साथीहरू, के हो यार यस्तो, सबैले ट्याप ट्याप गरौँ गाइजहरू, एभ्री वान सबैले डबल ट्याप चाहिँ गरौँ त मोटुहरू।
त्यही त नि।
अनि दादा के छ, बसाइ कस्तो छ? नेपाल फर्किनुहुन्न दादा तपाईँ?
अह, अहिले त जाँदैन।
कस्तो ढुक्कले अँ भन्नुहुन्छ हौ दाइ यार नेपाल फर्किनलाई।
होइन, कहाँ तपाईँ गइसक्नु छ र अन्त पैसा मुक्ति चाहिन्छ।
अनि दाइ के बागलुङ्गेलाई चाहिँ पुरै काटौँला जतिकै रिस उठेको छ कि आउने बित्तिकै सिंह भाइ के छ खबर छैन बागलुङ्गे भनेर आउनुहुन्छ दाइ, के हो यो?
होइन, सबै रिसिया खाने केटाहरू त्यस्तो हरकत पनि गर्ने त भिडियो हेर्नु होइन। कोही नेपालीहरूले त्यस्तो भिडियो बनाएको छ आजसम्म?
हजुर होइन, तपाईँलाई डिसरेस्पेक्ट हो दाइ त्यो।
मलाई डिसरेस्पेक्ट भन्दा पनि उसलाई लाज लाग्नुपर्छ नि त, त्यो त्यस्तो बनाउने मान्छेलाई।
हजुर
बना त उसले छ नि त, मेरो त आवाज मात्रै हो, तर उसले बनाएको त लाज त उसलाई लाग्ने, घिन त उसलाई लाग्नु पर्ने।
तपाईँको कुरा लिएर टोइलेटको प्यानमा बसेर गु हेर्दै राखेको छ, कतिसम्म त्यो के हो यो स्टाइल, त्यो बनाउने तौर तरिका, भिडियो पनि एउटा तरिका
त्यसलाई त्यो त अन्न खाने मान्छे हो कि घाँस खाने मान्छे त जनावर पशु हो साला, पशु हो त्यो।
होइन। खाना त राम्रै खान्छ होला दादा, राम्रो पैसा छापिरहेको छ, तर दिमाग किन भ्रष्ट कुरा
त्यसले के त्यही खान्छ क्या, त्यसले कुनै दिन त्यही खान्छ। त्यसले आज जो चाक पुछेर फालेको छ नि सबका सामुन्ने बाहिर, भोलि त्यही खान पनि बेर लाग्दैन त्यसले।
टिस्यु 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 हो
त्यस्तो पनि भिडियो बनाउने थुक्क नामहरू त के
होइन। यस्तो छ दाइ, तपाईँ जतिको एउटा टिकटक एउटा फेरि दाइ एउटा कुरा मलाई सानो कुरा चित्त नबुझेको कुरा होइन, तपाईँ मान्छे एउटा यस्तो लेजेन्ड मान्छे एउटा स्टार हुँदा अर्को को हो यो टिकटक अध्यक्ष मेरोमा आइरहन्छ त यो को
त्यो त टिकटकका नामहरू राखिरहेछन् त मान्छे।
होइन दाइ? बोर्डै बनाएर होइन 100-150 मान्छे राखेर तपाईँकै कुरा काटेर बिहान दिउँसो बेलुकै बस्छ नै तिनीहरूको,
त्यो त त्यही त सबैले त त्यही गरेर आउँछन्।
हान्नु पर्यो है तपाईँले।
माइल दाईको नाम नलिकन तिनीहरू के छ, तिनीहरूसँग केही हुन पर्यो र भन्छु।
अरे यार तपाईँ
न त बागलुङ्गेसँग छ, न त अध्यक्षसँग छ, न कसैसँग छ। त्यो सबैले उही मलाई मेरै फोटो राख्ने, मेरै नाम काट्ने, त्यही गरेर त अघि बढिराखेका छन्, त देखेकै कुरा हो। ठिकै छ, तर राम्रो गर्दै जाने हो, नराम्रो बागलुङ्गेले अलि नराम्रो गरौँ के त्यस्तो त त्यसलाई पनि त्यसका परिवारले हेरेका होलान्, आफ्ना इष्टमित्रले हेरेका होलान्, के भन्दा हुने यार, एउटा पर्दा त हुनपर्छ मान्छेमा। यसको चक्करमा, भाइरल हुनको चक्करमा त्यतिसम्म पनि गिर्ने हो मान्छे भएर छोरो भएर।
छोडिदिनु दाइ, मान्छेको जति सोच्ने क्षमता हुन्छ त्यति नै गर्छ मान्छेले। अब तपाईँको अब के भन्ने त, त्यतिको बुझ्छ कि मान्छे यस्तो ठाउँमा आइसकेर गरिरहेको टिकटकमा पनि धेरै मान्छेहरूलाई अट्र्याक्ट दिन सक्ने मान्छेले तपाईँकै नाममा यता
के अरे कान्छो खरेल कुसुम बागलुङ्गेको आइडी ठिक छ। Baglung has done too much brother, बागलुङ्गे अति गरिसक्यो। त्यही त नि हो, एकदम एकदम हो नि। त्यस्तो पनि गर्ने हो टिकटकमा यार है।
दाइको त म
त्यो तुरन्त त्यसले भिडियो डिलिट गरे त प्राइभेटमा गरे हुन्छ त्यसले, नत्र भने त्यो त्यसको नत्र भने फेरि चाहिँ त्यो राम्रो हुँदैन के।
दाइ अन्त अब तपाईँ र मेरो अब गेम सेम खेलेर म तपाईँसँग नसकुला न यसो गफ दाजुभाइको भयो। अन्तिममा बागलुङ्गालाई के भन्न चाहनुहुन्छ? यो मेरो फेरि कोरियामा भएको सबै मान्छेले चाहिँ एटलिस्ट धेरै हेर्छ कि म
अन्तिममा मैले त्यसलाई त्यही भन्छु, त्यो भिडियो तुरन्त चाहिन्न पर्यो, प्राइभेट गरोस् अनि आइन्दा त्यस्ता प्रकारका कुनै पनि भिडियो नबनाओस्। यो हाम्रो नेपालीलाई जो बेइज्जत हुने खालको भिडियो हो।
दाइ होइन, तपाईँको भुँडी घैँटो जस्तो बनाएर यस्तो घैँटो जस्तो बनाएको हुन्छ, त्यस्तो छ त तपाईँको भुँडी नक्कल पनि होइन गर्छ नि त हौ मान्छेले, अलिकति सहिलो गरोस् न।
त्यही त नि।
ए भगवान्, खै दाइ यार, म त रमन दाइ केही छैन यस्तो कि तर म त मलाई चाहिँ त्यसो कोहीले गरिदिँदैन तपाईँको जति।
होइन, अरू त भुँडी यस्तो हो, त्यो भुँडी सुँडी बनाएर हामीलाई केही फरक पर्दैन, सबलाई थाहा छ माइली दाईको भुँडी कत्रो छ। तर अहिले जो त्यो हरकत टोइलेटको जो बनायो नि त्यो राम्रो होइन कि त्यो हाम्रो नेपालीलाई जो बेइज्जत हुने र हामीलाई जो यसरी मुख छुपाउन पर्ने खालको चाहिँ बनायो कि त्यसले।
त्यही पनि दाइ अलिकति चाकमा थोरै कट्टुको लेभल पनि देखिरहेछ त भनेपछि त आफैलाई पनि अप्ठ्यारो हुनु नि त्यतिको राम्रो मान्छे।
त्यस्तो पनि ल हुन्छ त। ठिक्क गधा तेरी खाने बागलुङे, त मान्छे खतम रहेछस् बागलुङे यार। तैँले सुनिया छस् भने कहीँबाट त जस्तो मान्छे मैले कोही संसारमा